सुलभ लेखजङ र पार्थिवेन्द्र मध्ये कसको सम्भावना बढी? रास्वपाको आन्तरिक निर्वाचनबाट कसरी हुन्छन् उम्मेद्वार चयन? उम्मेद्वार नै बनाउन नसक्ने दलहरू को को? रुपन्देही 3मा 17 कार्तिकमा हुने उपचुनावको उम्मेदवारी छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 9 जना आकांक्षी बीच बिहिबारदेखि प्राइमरी इलेक्सन सुरु गरेको छ। प्राइमरी इलेक्सनमा पार्टीको एप मार्फत मोबाइलबाटै अनलाइन भोटिङ गर्न सकिने व्यवस्था गरिएको पार्टी सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले बताएका छन्। बिहिबार बिहान 7 बजेबाट खुल्ला भएको भोटिङ आज शुक्रबार साँझ 7 बजेसम्म भोटिङ गर्न सकिन्छ। उम्मेद्वार छनौट विधि अन्तर्गत प्राइमरी इलेक्सनमा पाउने मतको अङ्कभार सबैभन्दा धेरै 50 रहेकाले यसलाई आकांक्षीहरूले महत्त्वका साथ हेरेका छन्। पार्टीले 7 देखि 21 साउनसम्म उम्मेद्वार बन्न आवेदन माग गरेकोमा 9 जना छनौट भएका थिए, जसमा पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, रुपन्देही 3 का क्षेत्रीय सभापति मधु अर्याल, अमेरिकाबाट हालै मात्रै फर्किएका बुटोल सेमलारका सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, कोटही माईका जित बहादुर गुप्ता, रचना छेत्री र पुनम कुमारी अग्रवाल छन्। कुसुम, मधु, सुलभ र जित बहादुर बाहेक 5 जना भने भैरहवाकै हुन्। प्राइमरी इलेक्सनमा धेरै अन्तरले बढी भोट पाउने आकांक्षी नै उम्मेद्वार बन्न सक्छन्। क्षेत्रीय सभापति मधु अर्यालका अनुसार रुपन्देही 3मा करिब 2800 पार्टी सदस्य छन्। यसअघि पार्टीले 20 अङ्क भार रहेको पोलिटिकल प्रोक्सिमिटी र 25 अङ्क भार रहेको लिडरसिप एकाडेमीका लागि आकांक्षीहरूबीच विभिन्न गतिविधि गराएर मूल्याङ्कन गरिसकेको छ। 100 अङ्कमध्ये 5 अङ्क समावेशितालाई छुट्याइएको छ। यो अङ्क महिला, आदिवासी, जनजाति, मधेसी, अल्पसंख्यक र पछाडि पारिएका समुदायका आकांक्षीले मात्रै पाउनेछन्। प्राइमरी इलेक्सनमा निर्वाचन क्षेत्रमा पार्टी स्थापना कालदेखि सङ्गठन निर्माणमा खटिएको र कार्यकर्ता माझ भिजेको आकांक्षीले बढी मत पाउने रास्वपाका नेताहरू बताउँछन्। प्राइमरी इलेक्सनमा पार्टीले नन अफ the above, माथिका मध्ये कोही पनि हुँदैन भन्ने विकल्पमा पनि भोट गर्न सकिने व्यवस्था गरेको छ। यसमा सबैभन्दा बढी भोट आएको खण्डमा पुनः नयाँ प्रक्रियाबाट उम्मेद्वार चयन गरिने सहमहामन्त्री आचार्यले बताएका छन्। कसले भोट हाल्छन् प्राइमरी इलेक्सनमा? रास्वपाको प्राइमरी इलेक्सनमा निर्वाचन क्षेत्रका पार्टी सदस्य, तहगत समितिका सदस्य र केन्द्रीय समिति सदस्यहरूले मतदान गर्न पाउनेछन्। सम्बन्धित निर्वाचन क्षेत्रका पार्टी सदस्यहरूको मतदानको 80 अङ्क क्षेत्रभित्र मतदाता रहेका पार्टीका तहगत समितिका सदस्यहरूको मतदानको 10 अङ्क र केन्द्रीय समिति सदस्यहरूको मतदानको 10 अङ्क भार रहनेछ। पार्टी सदस्यको मतदानमा 26 साउनसम्म पार्टी सदस्यता लिएकाहरूले मात्रै मतदानमा भाग लिन पाउनेछन्। यस पटकको प्राइमरी इलेक्सनमा डिजिटल डेमोक्रेसीको अभ्यास सुरुवातको पाइलट प्रोजेक्ट भएको आचार्यको भनाइ छ। 13 भदौ साँझ 7 बजेपछि अनलाइन भोटिङ स्वचालित रूपमा बन्द हुने र 14 गते प्राइमरी इलेक्सनको नतिजा यसअघि सम्पन्न पोलिटिकल प्रोक्सिमिटी र लिडरसिप एकाडेमीको मूल्याङ्कनबाट प्राप्त अङ्क र समावेशिताको अङ्क कम्पाइल गरी 15 गते सबैभन्दा बढी भोट पाउने एकजनालाई उम्मेद्वार घोषणा गरिने रास्वपा सहमहामन्त्री आचार्यले बताएका छन्। गत आम चुनावमा रुपन्देही 3मा समानुपातिकतर्फ 14,154 मतसहित रास्वपा तेस्रो ठुलो दल बनेको थियो। अरू दलबाट को को आकांक्षी? रुपन्देही 3मा हालसम्म बुटोल मत्तीपुरका लेखनाथ गैरे, भैरहवाका अजय कुमार गुप्ता र बुटोलका किरण विकले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। यस्तै राष्ट्रिय जनमोर्चाले बद्रे आलमलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले पनि उम्मेद्वार बन्न क्षेत्रको स्थलगत अध्ययन गरेका छन्। बालेनकै खाद्य सल्लाहकार सन्तोष गिरी पनि उम्मेद्वार बन्ने भन्दै 3 पटक रुपन्देही आएर घर दैलो गरिसकेका छन्। सङ्घीय लोकतान्त्रिक मोर्चाबाट नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारी दिन पाउने सहमति भए पनि उक्त दल निर्वाचन आयोगमा दर्ता भएन। अब उक्त दलबाट स्वतन्त्र उम्मेदवारी दिनुपर्ने बाध्यता आइलागेको छ। जनमत पार्टीले केही दिन अघि मात्रै नाउपा छाडेका धनीराम चौधरीलाई उम्मेद्वार बनाउने भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय सदस्यद्वय स्वाति थापा र बसन्त विक्रम शाही, रुपन्देही अध्यक्ष सागर प्रताप राणा, स्वर्गीय दीपक बोहराका छोराहरू गौरव बोहरा र प्रज्वल बोहरा तथा जिल्ला नेता दिलीप मल्लिकको नाम सिफारिस गरेको छ। नेकपा एमालेबाट खिमलाल भट्टराई, शशि पौडेल, यज्ञजित शाह, हरि अधिकारी र अमृता गुरुङको नाम केन्द्रीय कमिटीमा सिफारिस भएको छ। नेपाली कङ्ग्रेसबाट अहिलेसम्म कसैको नाम सिफारिस नभएको र केन्द्रले माग्ने बित्तिकै हुने क्षेत्रीय सभापति सुशील गुरुङ बताउँछन्। कङ्ग्रेसबाट नक्कली भुटानी शरणार्थीको मुद्दा किनारा लागेको खण्डमा भने बालकृष्ण खाँड नै उम्मेद्वार हुने चर्चा पनि छ। खाँड नभए पूर्व सांसद प्रमोद यादव, पूर्व जिल्ला सभापति रामचन्द्र ढकाल, क्षेत्रीय सभापति सुशील गुरुङ र रमेश खनाल आकांक्षीको चर्चामा रहेका छन्। यता प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी लगायत समाजवादी मोर्चामा रहेका दलहरू भने साझा उम्मेद्वार उठाउने वा एक्ला एक्लै निर्वाचनमा जाने भन्नेमा अझै अनिर्णित छन्। माओवादी र एकीकृत समाजवादीको यस क्षेत्रमा जनाधार कमजोर भएकाले मोर्चाबाट साझा उम्मेद्वार उठाउने सम्भावना बढी देखिन्छ।